अन्तर्राष्ट्रिय श्रम सङ्गठन, यसलाई आईएलओ भनेर पनि भनिन्छ। आईएलओ को पुरा रूप चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन रहेको छ। अब यसको स्थापना कहिले भएको हो भन्दाखेरि चाहिँ सन् 1919 अप्रिल 11 मा। आईएलओ को स्थापना चाहिँ सन् 1919 अप्रिल 11 मा भएको थियो भने यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। आईएलओ को चाहिँ प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। नेपालले सदस्यता कहिले लियो? आईएलओ को इन्टरनेसनल लेबर अर्गनाइजेसनको चाहिँ नेपालले सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर रहेको छ सन् 1966 अगस्त 30 मा नेपालले चाहिँ सदस्यता लिएको थियो। त्यस्तै दोस्रो नम्बरमा रहेको छ खाद्य तथा कृषि सङ्गठन FAO, food and agriculture organisation FAO को पुरा रूप रहेको छ। यसको स्थापना कहिले भएको हो? खाद्य तथा कृषि सङ्गठनको चाहिँ स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1945 अक्टोबर 16 मा भएको थियो भने यसको प्रधान कार्यालय कहाँ रहेको छ? रोम इटालीमा रहेको छ। एफएओ का चाहिँ प्रधान कार्यालय रोम इटालीमा रहेको छ। नेपालले सदस्यता कहिले लिएको हो? खाद्य तथा कृषि सङ्गठनको चाहिँ नेपालले सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर रहेको छ सन् 1951 नोभेम्बर 27 मा चाहिँ नेपालले सदस्यता लिएको थियो एफएओ को। त्यस्तै तेस्रो विशिष्टिकृत संस्था रहेको छ संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन, युनेस्को भनेर पनि भनिन्छ यसलाई। यसको युनेस्को चाहिँ पुरा रूप रहेको छ United Nation Educational Scientific and Cultural Organization रहेको छ। युनेस्को चाहिँ स्थापना कहिले भयो? सन् 1946 नोभेम्बर 4 मा भएको थियो भने यसको प्रधान कार्यालय पेरिस फ्रान्समा रहेको छ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठनको चाहिँ नेपालले सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर रहेको छ सन् 1953 मे 1 मा चाहिँ नेपालले युनेस्को सदस्यता प्राप्त गरेको थियो। त्यस्तै चौथो सङ्गठन रहेको छ युएनओ को विशिष्टिकृत संस्था रहेको छ 4 नम्बरमा विश्व स्वास्थ्य सङ्गठन WHO। यसको पुरा रूप चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन रहेको छ। विश्व स्वास्थ्य सङ्गठनको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1948 अप्रिल 7 मा भएको थियो। WHO को चाहिँ स्थापना सन् 1948 अप्रिल 7 मा भएको थियो। WHO को प्रधान कार्यालय कहाँ रहेको छ? यसको प्रधान कार्यालय पनि जेनेभा स्विजरल्यान्डमा नै रहेको छ। विश्व स्वास्थ्य सङ्गठनको नेपालले सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1954 मे 10 मा नेपालले सदस्यता प्राप्त गरेको थियो WHO को। त्यस्तै युएनओ को विशिष्टिकृत संस्था अन्तर्गत 5 नम्बरमा रहेको छ विश्व ब्याङ्क समूह आईबीआरडी। विश्व ब्याङ्क समूह आईबीआरडी, आईबीआरडी को चाहिँ full form International Bank for Reconstruction and Development रहेको छ। आईबीआरडी को चाहिँ स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1945 डिसेम्बर 27 मा भएको थियो। विश्व ब्याङ्क समूहको प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसीमा, वासिङटन डिसी अमेरिकामा रहेको छ। त्यस्तै विश्व ब्याङ्क समूहको नेपालले सदस्यता कहिले लियो? यसको सही उत्तर हो सन् 1961 सेप्टेम्बर 6 मा चाहिँ नेपालले आईबीआरडी को सदस्यता प्राप्त गरेको थियो। त्यस्तै 6 नम्बरमा रहेको छ युएनओ को विशिष्टिकृत संस्था अन्तर्गत अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ। आईएमएफ को पुरा रूप चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना कहिले भएको हो? सन् 1945 डिसेम्बर 27। विश्व ब्याङ्क समूह अन्तर्गत नै यसको पनि स्थापना भएको थियो सन् 1945 डिसेम्बर 27 मा। त्यस्तै यसको प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसी अमेरिकामा रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ को चाहिँ प्रधान कार्यालय वासिङटन डिसी अमेरिकामा विश्व ब्याङ्क समूहकै भएको ठाउँमा रहेको छ। त्यस्तै नेपालले सदस्यता कहिले लिएको हो? अन्तर्राष्ट्रिय मुद्रा कोषको चाहिँ नेपालले सदस्यता कहिले लिएको हो? सन् 1961 सेप्टेम्बर 6। विश्व ब्याङ्क समूह आईबीआरडी र आईएमएफ को सदस्यता चाहिँ नेपालले सन् 1961 सेप्टेम्बर 6 मा प्राप्त गरेको थियो। त्यस्तै युएनओ को विशिष्टिकृत संस्था अन्तर्गत 7 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आईसीएओ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन यसको पुरा रूप रहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1946 अप्रिल 4मा भएको थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइसिएओ को चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो क्यानाडा मोन्ट्रियल। क्यानाडाको मोन्ट्रियलमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ। आइसिएओ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको नेपालले सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर रहेको छ सन् 1960 जुलाई 29मा चाहिँ नेपालले सदस्यता प्राप्त गरेको थियो। त्यस्तै अर्को संस्था, अर्को विशिष्टिकृत संस्था रहेको छ विश्व हुलाक सङ्घ युपियु। यसको पुरा रूप चाहिँ युनिभर्सल पोस्टल युनियन रहेको छ। विश्व हुलाक सङ्घको स्थापना कहिले भएको हो? सन् 1874 अक्टोबर 9मा चाहिँ यसको स्थापना भएको थियो भने विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? बर्न स्विजरल्यान्डमा नै यसको प्रधान कार्यालय रहेको छ भने नेपालले सदस्यता कहिले लिएको हो? सन् 1956 जुलाई 11मा चाहिँ नेपालले यसको सदस्यता लिएको थियो विश्व हुलाक सङ्गठनको सङ्घको। त्यस्तै युएनओको विशिष्ट संस्था अन्तर्गत 9 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियु। यसको पुरा रूप चाहिँ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन रहेको छ भने अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1865 मे 17मा भएको थियो। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो जेनेभा स्विजरल्यान्डमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ। नेपालले सदस्यता कहिले लिएको हो? सन् 1957 डिसेम्बर 5मा चाहिँ नेपालले अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको सदस्यता लिएको थियो सन् 1957 डिसेम्बर 5मा। त्यस्तै अर्को संस्था रहेको छ विश्व हावापानी विज्ञान सङ्गठन WMO, world meteorological organisation. यसको पुरा रूप रहेको छ भने यसको स्थापना विश्व हावापानी विज्ञान सङ्गठनको स्थापना कहिले भएको हो? सन् 1950 मार्च 30मा भएको, मार्च 23मा भएको थियो, सरी। विश्व हावापानी विज्ञान सङ्गठनको चाहिँ स्थापना सन् 1950 मार्च 23मा भएको थियो भने यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। विश्व हावापानी सङ्गठनको नेपालले सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो सन् 1966 अगस्त 12मा नेपालले सदस्यता प्राप्त गरेको थियो WMO को। त्यस्तै अर्को संस्था रहेको छ अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन IMO, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसन यसको पुरा रूप रहेको छ भने अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1948 मार्च 17मा भएको थियो। अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनको प्रधान कार्यालय लन्डन बेलायतमा रहेको छ भने नेपालले सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर रहेको छ सन् 1979 जनवरी 31मा नेपालले सदस्यता प्राप्त गरेको थियो अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनको। त्यस्तै 12 नम्बरमा रहेको छ कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFAD। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFAD, यसको पुरा रूप चाहिँ International Fund for Agricultural Development रहेको छ भने कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषको स्थापना चाहिँ सन् 1977 नोभेम्बर 20मा भएको थियो। IFAD को प्रधान कार्यालय रोम इटालीमा रहेको छ। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष यसको चाहिँ नेपालले सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर रहेको छ सन् 1978 मे 5मा नेपालले सदस्यता प्राप्त गरेको थियो। त्यस्तै अर्को रहेको छ 13 नम्बरमा संयुक्त राष्ट्रसङ्घको विशिष्ट संस्था अन्तर्गत संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास सङ्गठन UNIDO, यसको पुरा रूप चाहिँ United Nation Industrial Development Organization रहेको छ। संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास सङ्गठनको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1967 जनवरी 1मा भएको थियो। UNIDO को प्रधान कार्यालय कहाँ रहेको छ? भियना अस्ट्रियामा रहेको छ भने संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास सङ्गठनको चाहिँ नेपालले सदस्यता कहिले प्राप्त गरेको हो?
सन् 1983 डिसेम्बर 7मा चाहिँ नेपालले सदस्यता प्राप्त गरेको थियो भने त्यस्तै अर्को रहेको छ युएनओको विशिष्टिकृत संस्था अन्तर्गत 14 नम्बरमा विश्व बौद्धिक सम्पत्ति संगठन WIPO। यसको पुरा रूप चाहिँ World Intellectual Property Organization WIPO भनेर भनिन्छ। विश्व बौद्धिक सम्पत्ति संगठनको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1967 जुलाई 14मा भएको थियो भने विश्व बौद्धिक सम्पत्ति संगठनको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा स्विजरल्यान्डमा रहेको छ। नेपालले सदस्यता कहिले लिएको हो WIPO को? सन् 1997 फेब्रुअरी 4मा चाहिँ नेपालले सदस्यता प्राप्त गरेको थियो। त्यस्तै संयुक्त राष्ट्रसङ्घको विशिष्टिकृत संस्था अन्तर्गत अन्तिम 15 नम्बरमा रहेको छ विश्व पर्यटन संगठन UNWTO। यसको पुरा रूप चाहिँ United Nation World Tourism Organization रहेको छ भने विश्व पर्यटन संगठनको स्थापना कहिले भएको हो? सन् 1975 जनवरी 2मा भएको थियो। विश्व पर्यटन संगठनको प्रधान कार्यालय कहाँ रहेको छ? म्याड्रिड स्पेनमा रहेको छ भने विश्व पर्यटन संगठनको नेपालले सदस्यता कहिले लिएको हो? सन् 1975 जनवरी 2मा चाहिँ नेपालले सदस्यता लिएको थियो।